उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो, धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है।
हजुर।
तर यहाँ कतिपय मान्छे चाहिँ होइन, धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रो नराम्रो हुन्छ भनेर बसिरहेको छ।
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले।
केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचमा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ?
छेक्दैन।
खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो? मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यौँ, किनभने देश मिल्यो नि हाम्रो।
अहिले चाहिँ म यहाँ बिहान आइपुगेको छु। विशेष गरी आज चाहिँ यहाँ हाम्रो एसडिएस रक गार्डनमा चाहिँ सरसफाइ कोसीको बालुवा ल्याएर चाहिँ यहाँ बोक्ने कार्य भइरहेको छ। सरसफाइ हुनाले पनि केटाकेटी चिल्ड्रेन पार्कमा र यहाँ राम्रो राम्रो काम भइरहेको छ।
है, हर्क साम्पाङसँग फोटो मात्रै खिच्नलाई सिक्किमबाट मान्छे आउँछ भने यहीँको मान्छेले चाहिँ मलाई घृणा गर्छन्, त्यसलाई पनि मैले चाहिँ नि होइन अस्वाभाविक मान्दिनँ। उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो, धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है।
हजुर।
तर यहाँ कतिपय मान्छे चाहिँ होइन, धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रो नराम्रो हुन्छ भनेर बसिरहेको छ। कति हाँस, एकचोटि हाँसौँ न, कति चाहिँ हाँस है, कति हाँस, हाँसिरहँदो छ क्या है। र उहाँको सम्मानका लागि जोरदार तालीले हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ होइन। यो चिज हो होइन। तपाईँको चाहिँ नि यहाँ आउनुभयो, यत्रो हामीलाई सहयोग गरिराख्नु भएको छ, सरलाई हृदयदेखि धन्यवाद। हामी केही पनि तपाईँलाई दिन सक्दैनौँ होइन, तपाईँलाई केही लिन पर्ने आशाले पनि तपाईँ आउनुभएको होइन। श्रमदाताले सधैँभरि, अलिकति बोल्छु म, श्रमदाताले सधैँभरि दिने हो, दिन जान्दछ, उसले लिन जान्दैन, लिन आउँदैन, उसलाई लिँदैन पनि त्यसले। त्यस्तो एउटा व्यक्ति तपाईँ श्रमदाता हुनुहुन्छ होइन। म तपाईँलाई आज एउटा टी सर्ट दिन्छु है। यो श्रमदाताको टी सर्ट चाहिँ बजारमा किन्न पाउँदैन, यो चाहिँ श्रम गरेर प्रमाणित भएपछि मात्रै म दिन्छु। त्यो चिज हो। त्यसले गर्दाखेरि श्रमदाताको टी सर्ट म तपाईँलाई दिन्छु। अहिले चाहिँ लिएको छुइनँ, एकछिनमा दिन्छु तल गएर होइन। छ, खोइ ल्याउँ ल्याउँ, 38को लागिहाल्छ, स्याट लगाइ पनि दिइहाल्नुपर्छ। कुदौँ कुदौँ कुदौँ, कमान्डो हो साथी।
कमान्डो कुदो ए।
र यसरी चाहिँ नि अनुरोध गर्न चाहन्छु, हामी सबैजना मिलेर देश बनाउनुपर्छ होइन। धरानमा मात्रै श्रमदान हुनुपर्छ भन्ने छैन, नवलपरासीमा पनि होस् होइन। तपाईँहरूको श्रमदाता यहाँ आइसक्यो, त्यहाँको मान्छेले चाहिँ श्रमदान चलाउनु होला है। म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूले श्रमदान चलाउनुहोस्, तपाईँको श्रमदाता त यहाँ आइसक्यो, मलाई सघाउनु, पछि सबै बसाइ सरेर धरानै आइहाल्ने हो कि भन्ने पिर पनि होइन, भन्ने पिर पनि केही छैन। बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन हुँदैछ।
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है।
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बस्नु जस्तो भइरहेको छ।
तर ढुङ्गा बोक्नु पाउनु भएको छैन क्या तपाईँले?
होइन, म ढुङ्गा जे बोक्नु पऱ्यो नि कोदो बोक्नु।
ढुङ्गा कि ठुलो बोकाइदिउँ त अहिले?
मैले राखेको छु, सस्तो मलाई ट्याप्प मलाई
अस्तिको त्यो ब्रिजको त्यो सामने त्यो हाल्दैछ नि 3 दिनमा पुरा गरेको
ए
सेफ्टी
हो, त्यसमा आउने विचार
ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु।
त्यही हो। मैले दिने जति आउनेहरू त्यस्तो आयो भने मलाई भन्नु है।
हाम्रो यता हाम्रो सरलाई पनि मैले इन्ट्रोड्युस गराउन चाहेँ, उतापट्टि बस्नुहुने मणि सरको उतापट्टि तपाईँ सर यता आउनु न।
कुनै न कुनै
ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या।
ल
गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त है।
नमस्ते।
गीत त मेरो कति छ कति छ है। ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् न।
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउला।
सबैले गाउँ त, गाउने हो।
ताली ताली
ल, मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु।
ठक्क त।
ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ, आहा, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राखिदिनु होला है। किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट 1 घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताली
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन् जसले मान्छेलाई टच गर्छ होइन।
धार्मिक
गीतहरू बनाइरहन्छु क्या होइन। मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँ भित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो, यता हेर्नु एकछिन, यहाँभित्र होइन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन।
सुन त,
अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र, हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदान। किन आउनु बिचरा होइन? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पायो यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनका लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
दत्त मामा।
होइन होला।
म 33 वर्ष, 33 वर्ष रोएँ, 33 वर्ष रोएँ।
ल एकछिन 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 दाजु है, एकछिन। देशलाई सम्झेर रुन सक्नुपर्छ। सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ है। यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि, त्यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो। यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिराख्नु भयो। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल, यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको हो है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको हो है त।
इमान्दार
ल, धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के पनि हजुर?
मेरो मुगाधन तामाङ।
मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ,
धेरै
निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन। हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु? खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ होइन, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छौँ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि, आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचमा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यौँ, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धिको
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु। त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्छौँ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ, बट टु लेट भएको छैन। हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ, यो काम गर्ने समूह हो यो है। यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय होस्। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने हो?
एउटा सानो कुरा छ कि उहाँले धन्यवाद ट्याङ्कीमा पनि 50 बोरा सिमेन्ट दिनुभएको छ।
ए आहा लु,
उहाँको शिलालेखमा मैले नाम लेखेर चढाइराखेको छु।
अनि उहाँले किन हामीले सम्मान गरेनौँ अहिलेसम्म?
अब यी दिल्ली आउँदै हुनुहुन्छ, सम्मान छ उहाँले एकदम गर्नुभएको छ।
केही छैन, श्रमदाताले होइन केही खोज्दैन।
अनि यता आउनुहोस् न दिदी, तपाईँलाई पनि म साह्रै आउनुहोस्। कहिले युकेमा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। उहाँ दिदी,
दिदीलाई त हामीले धेरैचोटि सैन्य सम्मान गरिसकेका
उहाँ दिदी मेयर साहब उहाँ पुग्दा उहीँ पुग्नुभयो। मेयर साहब तपाईँ आएको भोलिपल्ट टुप्लुक्क दिदी आइपुग्नुभयो, कहाँ छ काम भनेर चाहिँ उहाँ एकदम खुरुन्दार र उहाँले धेरै ठाउँमा आफ्नो यहाँ नाम दर्ता गरिसक्नु भएको छ।
छौँ। ए दिदीलाई ल ताली बजाउँ, ताली बजाउँ सबैले, ताली बजाएको बजाएकै हाम्रो काम ताली बजाउने पनि श्रमदान नै हो फेरि।
उहाँ जोरदार हजुर दिदी। अनि
वान एन्ड ओन्ली सानी दिदी।
एउटा फोटो खिचेर पठाइदिनुपर्छ मैले।
र अलिकति एउटा कुरा, एउटा ट्र्याक्टरले गाडी एक ट्र्याक्टर
त्यो हुँदैन अहिले दुःख नदिउँ भयो। अघि तपाईँ कमजोरी तपाईँको हो नि, अघि आएको भए त भइसक्छ।
होइन, ऊ
अब घर जानु परेन, भात खानु परेन,
ट्र्याक्टरले घरे होइन, सघाउँछ मलाई थाहा छ। एक ट्र्याक्टर हो कि त्यो ल्याउँ है ल,
मेयर साहब भन्दा नि कडा आयो त यो।
भाइ एउटा फोटो खिचिदिनु त यहाँ।
बालुवै बालुवा झऱ्यो त।
ल अलिकति आउनु न भाइ, बहिनी फोटो खिचेर पठाइदिनु पर्छ क्या एकछिन यो।
एक ट्र्याक्टर छ त्यो
ल ल
ल ल ल ए ल
ल अहिले चाहिँ यहाँ हामी यो बालुवा तपाईँले देख्न सक्नुहुनेछ। यो बालुवा चाहिँ आज हाम्रो यसरी काम चाहिँ यहाँ हुँदैछ। यो बालुवालाई कोसीको बालुवा हो यो। यो कोसीको बालुवालाई चाहिँ यो चिल्ड्रेन पार्कमा
यो अलिकति छ कि ल
चाहिँ ओसारेर बिछ्याउने कार्य एकैछिनमा भइसकेको छ। म अलिकति ढिला आएँ, त्यसको लागि।
जुस एक बोरा ल्यायो भने एक एक बोरा उसलाई दिने, उसलाई दिनु न उसलाई त्यहाँ किनिदिनु।
ए गुरु, त्यो रसिद बनाउनु आउनु त, रसिद बनाउनु पर्छ तपाईँले। आउनु है यहाँ माथि, यहाँ माथि आउनु।
उता बसेर बनाउँ न, एक एक बोरा ल्याउँ है हजुर। माथिल्लोमा राख्ने, माथिल्लोमा। अघि ट्र्याक्टरको पङ्चर भएर क्या अब यस्तै छ नेपालमा, के गर्नु, नेपालको त समस्या नै त्यस्तो।
खाने 300 रुपियाँमा मजाले अटेट हुनुहुन्छ।
ए ल
ल तपाईँले नै आज टी सर्ट पाउनुभयो होइन?
ल ल, खुसी लाग्यो।
खुसी लाग्नुभयो तपाईँलाई?
हिजो एकजना तपाईँकै लमजुङमा पनि भेटेको थिएँ होइन?
भेटेँ हजुर।
आज टी सर्ट पाउनुभयो होइन?
हजुर।
यो टी सर्ट भनेको मेयर साहबले जो कोहीलाई जहाँ पाए त्यही दिनुहुन्न, तर तपाईँले पाउनुभयो, कतिको खुसी लागिरहेछ नि तपाईँलाई?
खोइ अब यहाँले अब म त आफ्नो इच्छाले आएको हो। यहाँको जुन लगनशील, यहाँको अब विश्वास, इमान्दारी देखेर म आफूलाई हाम्रो मेयर साहबको इमान्दारी लगनशील देखेर यहाँको धराना जुन हाम्रो मेयर साहबलाई साथ दिने जनताहरूको लगनशील देखेर, इमान्दारी देखेर मलाई मेरो
हजुर हजुर।
मनमै छोयो धेरै नै। मलाई मोबाइलहरू हेर्दा हेर्दा वाक्कै भएर दिमागै ह्याङ आउला जस्तै भयो, कहिले जाउँ कहिले जाउँ भइरहेको थियो।
कहिले जाउँ कहिले जाउँ भन्ने फिल भइरहेको थियो होला होइन यहाँलाई?
अब नगई हुन्न भनेर आइपुग्यो। एक हप्ताको मैले एस्टिमेट गरेर आएको थिएँ, एक हप्ता त म जसरी नै बस्छु भनेर, तर पनि फेरि पनि अझै मलाई बस्नु मन लागिरहेछ।
हजुर।
खै सबै आफ्नै परिवार जस्तो लाग्छ, आफ्नै दाजुभाइ, आफ्नै एउटै घरको फ्यामिली जस्तो एकदम नजिकको नातो भएको जस्तो लागिरहेको छ मलाई।
हो,
अझै पनि हप्ता दिनभन्दा बढी नै बस्नु मन लागिरहेको छ अझै पनि।
यो ठाउँमा अझै पनि। हजुर हजुर।
त्यस कारणले अब मेरो खै अस्ति पनि मैले श्रमदानमा गइयो बाटो सरसफाइमा, त्यहाँबाट फेरि आज त्यसपछि मैले भने कि म त एक हप्ताको लागि हो, मलाई त कन्टिन्यू श्रमदान चाहियो, म लामो समयसम्म बस्नु सक्दैन, एक हप्ताको लागि चाहिँ म जसरी अनिवार्य बस्छु भनेको थिएँ। त्यो पनि मलाई वहीँ घन्टाघरमा टिकट काउन्टरमा राखिदिनु भयो मिना बहिनीले, त्यहीँ सघाउनलाई त्यो पनि श्रमदानै हो।
हजुर हजुर हजुर।
ढुङ्गा माटो बोक्नु नपरे पनि नबोके पनि त्यो पनि एउटा श्रमदानै हो।
श्रम नै हो होइन?
कन्टिन्यू ढुङ्गा माटो बोक्ने श्रमदान छैन, त्यसले गर्दा यो शनिबार शनिबार हुन्छ भन्नुभएको थियो।
हजुर हजुर।
आज के बार हो?
आज भनेको बुध, मङ्गलबार, बुधबार।
आज यहाँ अलिकति काम रहेछ, बालु उठाउनु पर्ने, बलुवा उठाउनु पर्ने, त्यसमा पनि मैले बरु त्यो टिकट काउन्टरको काम छोडेर यो बलुवा ओसार्नेमा सघाइदिएँ, बेलचाहरू चराहरू भर्ने काम गरेँ।
हजुर हजुर। हजुर हजुर। जस्तै अब यो भेष तपाईँले यहाँले पाउनु भएको छ, यहाँ के लेखेको छ तपाईँले थाहा छ? यो अलिकति सुनाइदिनुहोस् न, यहाँ के चाहिँ लेख्नु भएको छ यहाँ होइन यो भेषमा?
पढेँ यतापट्टि भयो है। म श्रमदाता हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
भनेर चाहिँ अर्कोपट्टि पनि छ, अर्कोपट्टि पनि छ।
यो एकदम अति राम्रो
यो चिज यति बेला नवलपरासीका शमशेर गुरुङ जो चाहिँ 7 दिन धरानको
यसको पछाडि छ नि दाजु, शमशेर दाजु,
पढिसकेँ त्यो।
श्रमदानको
पढिसक्नुभयो।
यो चाहिँ कन्ठै हुनु पर्नुपर्छ।
निमित्त सघाउन आउनु भएको छ र उहाँलाई
साइज मिल्छ होला नि त?
यो त
साइज मिल्छ?
यति बेला मेयर साहबले
हजुर खै कुनै
पर्टिसमा
यो टी सर्ट
हेरौँ लगाएर
मिलाउनु सार्दिनँ,
प्रदान गर्नुभएको छ। यो चिज भनेको चाहिँ मागेर अथवा किनेर पाउने चिज होइन।
यो पनि पढौँ भने, देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म देशकै लागि
ओके ओके,
मर्न सक्।
मर्न सकौँ म।
मर्न सकौँ।
कस्तो लागिरहेछ यो
धन्यवाद,
कस्तो लाग्यो यो?
टी सर्ट पाउँदै गर्दाखेरि तपाईँ?
एकदम खुसी लाग्यो, एकदम खुसी लागेको छ, एकदम रमाइलो पनि भइरहेको छ। यही हो एकदम विश्वास सत्यता भन्ने कुरा। यो हाम्रो धर्म भनेको नै यही हो। योभन्दा ठुलो मानव धर्मभन्दा योभन्दा ठुलो कुनै धर्म हुँदैन, कुनै धर्म हुँदैन।
छैन।
यो भनेको हाम्रो यहाँ धरानमा मात्रै नभएर धरानबाट सुरु भयो। हाम्रो मेयर साहब धरानको जनताले चुनिदिनु भयो, इमान्दारी विश्वासी मेयर साहबलाई चुनिदिनु भयो। त्यही न, त्यसैले धराने जनतालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेयर साहब यति लगनशील हुनुहुँदो रहेछ, विश्वास एकदम इमान्दारी, भ्रष्टाचार नगर्ने, अरूलाई पनि गर्नु नदिने। त्यसले गर्दाखेरि ऊ जहाँ पनि ऊ डटेर हिँड्ने, अगाडि अगाडि हिँड्ने, जनतालाई पछि पछि लिएर हिँड्ने, हरेक श्रममा सघाउने, एकदम इमान्दारी हुँदो रहेछ। त्यसले गर्दा मलाई मनले छोयो। म पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्से हजुरबाट
वडा नम्बर 5 4बाट
प्रदीप, एउटा बेल्चा तल पुऱ्याइदिन साथी।
म शमशेर गुरुङ।
ए मै लान्छु फर्की।
यो चिज चाहिँ कहाँ लाउनुहुन्छ होला? अब उहाँ लगिसकेपछि के गर्नुहुन्छ यो?
यो म सजाएर राख्नु पर्ला यसलाई। ओ
सजाएर राख्नु पर्ने।
हजुर, अब यहाँ भएको भए धरानको भएको भए त म डेली आउँथेँ।
सोच्नु भएको थियो यो पाउनुहुन्छ होला भन्ने, यो लाएर
यो लाएर उहाँ यसो राख्नु पर्ला मेरो कोठातिर कता रुममा यस्तो सजाएर पुरा मेरो बैठक रुमतिर कता हुन्छ त्यो मिलाएर राख्नुपर्छ।
मेयर साहबले दिनु होला यो चिज भन्ने तपाईँलाई लागेको थियो?
मैले यो सोचेर आएन, म कुनै लोभ लालच यस्तै म यता मेयर साहबले यस्तो पाउला यो भनेर आएको त होइन म। तर मैले अब खै अब कति मैले राम्रो कति नराम्रो के गरेँ मैले, अब मैले मेयर साहबको मन छुयो, यहाँ धरानी जनताको, धरानको जनताको मन छुएर म आइयो। उहाँले पनि मेरो खोइ योगदान भनौँ भने के योगदान, भर्खरै 2-4 दिनले के हुन्छ र, उहाँहरू त अब चुनाव जितेको 2-3 दिनदेखि नै पुरा मेहनत गरिरहनु भएको छ। उहाँहरूको दाँजोमा त म पुग्न सकेको छैन। तैपनि हप्ता दिनको लागि 10-15 दिनको लागि हप्ता दिनुभन्दा बढी नै बस्छु होला, तर हप्ता दिन नै बस्ने भनेर आएको हो, बस्छु होला। अब त्यही देखेर होला, अब कहीँ अब पश्चिमबाट आएर पनि यसरी श्रमदान गरिदिनु भयो, साथ दिनुभयो भनेर होला, खुसीले दिनुभएछ। र मेयर साहबलाई हृदयबाट धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।